प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरेर हत्या अभियोगमा छानबिन गर्न माग गर्दै परेको रिट दर्ता गर्न सर्वोच्च अदालतले बाटो खोलिदिएपछि राजनीतिक र कानुनी वृत्त यतिखेर गरमाएको छ। 2052 देखि 2062 सम्म चलेको माओवादी युद्धका क्रममा मारिएका 17,000 मध्ये 5,000को जिम्मा लिने दाहालको 3 वर्ष अघिको सार्वजनिक अभिव्यक्तिमाथि छानबिनको आदेश दिन माग गर्दै परेको रिट दर्ता हुने भएपछि माओवादी भित्र हलचल मचिएको छ। आइतबार काठमाडौँमा आयोजित शहीद तथा बेपत्ता परिवारको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, नेकपा महासचिव नेत्रविक्रम चन्द, नेकपा बहुमतका नेता धर्मेन्द्र बास्तोला लगायतका नेताहरूले प्रचण्डको बचाउ गर्दै सम्पूर्ण पूर्व माओवादीहरू अब एकजुट हुनुपर्ने बेला आएको भन्दै आफ्नो धारणा व्यक्त गरेका थिए। नेताहरूले दिएको अभिव्यक्तिमाथि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रतिकार गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सीमित राजनीतिक फाइदा र कुर्सीको स्वार्थको लागि दूर दराज गाउँघरका दुखी गरिब जनताका छोराछोरीलाई भड्काएर एटम बम बनाई मर्न र मार्न बाध्य पार्नेलाई क्रान्तिकारी होइन हत्यारा नै भनिन्छ महोदय। तीन टाउका मिल्दैमा अपराध लुक्दैन, सत्य ढिलो हुन्छ तर जित अवश्य हुन्छ भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्।
जो मान्छेहरूले हामीलाई हेर्दाखेरि पनि लाज मानेर घोप्टो मुन्टो लाएर हिँड्नुपर्ने हो, उनी ठाठा कान बनाएर तिखाएर सिँगाएर हिँड्ने जस्तो के हो यो देशमा? जसले सम्मान पाउनुपर्ने हो, जो सम्मानित हुनुपर्ने हो, तिनीहरू अपराधी जस्तो। मलाई शहीदका छोराहरूले पनि भन्नुभयो, काकाहरू बाहरू तपाईँहरूले लड्नुमा हामीलाई थाहा पनि छैन, तर हामी अपराधी हो। मान्छे राज्यले त्यो व्यवहार गर्ला जस्तो, सम्मानित हुनुपर्ने मान्छे अपराधी जस्तो, कटघरामा उभ्याएर दण्डित गर्नुपर्ने मान्छे चाहिँ आज हालीमुहाली चलाउने जस्तो के। इतिहास यसरी उल्ट्यो, उल्टिन खोजेको देख्दाखेरि पीडा हुन्छ। यसको राजनीतिक पाटो छोडिदिनुहोस्। 6000 वर्षको मानव जातिको इतिहासमा उथलपुथलहरू हुन्छ र त्यसलाई उथलपुथलबाटै दुनियाँलाई हल गर्ने हो। तपाईँ डर लाग्छ भने युद्ध गर्नु हुँदैन। कार्यकर्ताको मात्रै ज्यान हो, जनताको मात्रै ज्यान हो, डर नलाग्ने नेतालाई लाग्नु पर्दैन। नेताले पनि आवश्यक पर्दाखेरि मर्नुपर्छ, मर्नु पर्दैन, जेल पर्न तयार हुनुपर्छ, बलिदान गर्नुपर्छ। यो साँचो कुरा हो। जीवन सबैको बराबर हो। कार्यकर्ताले माया गर्यो भने नेता कहिले पनि मर्दैन। जनताले माया गर्यो भने भटमास खाएर मकै भुटेर खाएर पनि लड्न सकिन्छ यो दुनियाँमा। तर जनताले दुत्कार्यो भने, जनताले अस्वीकार गर्यो भने, एउटा ब्रिगेड बसालेर के अरे एउटा ब्याटालियन, सबभन्दा टप बटालियन बसालेर बसेको राजा वीरेन्द्र पनि बाँध्न सकेन। त्यसैले हामी अलिकति पीडा पनि अनुभूति गर्छौँ, हुन्छ त्यो कुरा। तर पनि फेरि आजको नेपालबाट हामीले के आशा देख्छौँ भने नेपाल यहाँ त यो त हुन्छ हामीले भनेका हौँ। आज त के भनिँदैछ भन्दाखेरि यो सारा माओवादीले बिगार्यो, भत्कायो होइन, अपराधीहरू भाषणै पछि के लुटेराहरू, बजारमा त यो छ। प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा। तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छ। यो साँचो कुरा हो। को हत्यारा नेपालमा? 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? को अपराधी? बाहुबाजीदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ मुठीभर मान्छेहरूले मोज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने, पुरा चाहिँ धन सम्पत्तिको रबाब दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो? त्यसैले हेर्नुहोस् युवाहरू, हेर्नुहोस् साथीहरू, हामीले के बुझ्नुपर्छ भने हामी अपराधी होइन। अपराधी जो बनाउन खोजेको छ र व्याख्या गर्न खोजेको छ नि, मैले यो पनि भनेको छु, ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थे। आज तपाईँको साम्राज्यवादीहरूको उचालाइमा लागेर, आज मुठीभर मान्छेहरूको उचालाइमा लागेर झुटलाई सत्य र सत्यलाई झुट बनाउने जो प्रयत्न गरिँदैछ, बेपत्ता योद्धाहरूको बारेमा कुनै नबोलेर उल्टो तपाईँको चाहिँ अपराधी जस्तो जो बनाउन खोजिँदैछ नि, असम्भव, त्यो सम्भव छैन। बाबुरामजीले जति लोकतन्त्रको व्याख्या गरे पनि, एबिसिडी मान्छेले जति व्याख्या गरे पनि उहाँहरूको ठिक छ, तर हाम्रो लागि अस्वीकार छ त्यो कुरा। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ, इतिहास दोहोऱ्याउन सकिन्छ, इतिहास रिभाइभ हुन्छ। यो कुरा सबैले हेक्का राख्नुपर्छ। दोहोरिन्छ इतिहास हो। त्यो दोहोरिने बेला मैले प्रचण्ड कमरेड, बाबुराम कमरेड सबै साथीलाई भनेको, किरणजीहरूलाई, इतिहास दोहोरिने भनेको के हो? फेरि जनताको आशामा एउटा तपाईँको ऊर्जा भर्दै भन्नुहोस् न, निराश भएका, निराश छैन, म देख्छु, म गाउँमा जान्छु, प्रश्नहरू छन्। हामीले ऊर्जा भर्यौँ भने त्यहाँ हाम्रो नौजवानहरूलाई तपाईँ आफ्नो देशप्रति, आफ्नो जनताप्रति फेरि फर्काउन थाल्यौँ भने, फेरि शहीद परिवारहरूलाई हामीले एकताबद्ध गऱ्यौँ र उनीहरूलाई विश्वस्त बनायौँ भने, बेपत्ताका योद्धाका परिवारलाई फेरि विश्वस्त बनायौँ भने, हामी एक भएर फेरि तपाईँको ज्याराक जोडी उठ्यो भने 60 सालको माओवादी बन्छ यो देशमा। यो देशमा फेरि फर्केर आउँछ। यो कुरा राम्रोसँग एक राखेर रिभाइभ हुन्छ, इतिहास दोहोरिन्छ। हामीले तपाईँको सरकारलाई भन्नुपर्छ, तपाईँ यो रक्षा गर्नुहोस्, हामी तयार छौँ नि त। मैले प्रचण्ड कमललाई भने पनि शहीदहरूको प्रस्ताव तपाईँले क्याबिनेटमा लानुहोस्, तपाईँलाई हाम्रो सहयोग हुन्छ, लानु पर्यो। पास गर्छन् कि गर्दैन कुरा छोडिदिनुहोस् न, क्याबिनेटमा पेस गर्नुहोस्, यिनी राष्ट्रिय शहीद हुन् भनेर क्याबिनेटमा पेस गर्नुहोस्। बेपत्ता योद्धाहरूको स्थिति के छ, राज्य बोल्नुपर्छ, त्यहाँ हाम्रो पार्टी तयार छ सहयोग गर्नुको लागि, हामी तयार छौँ नि। त्यसैले आजको जो आन्दोलन यहाँ आइपुगेको छ, योमा के छ भन्दाखेरि हामी हैरान हुनुपर्ने, धेरै निराश हुनुपर्ने जरुरी छैन। हाम्रो देश यही हो, हामी यहीँ छौँ, तपाईँ हामी छौँ, हामी जिउँदो मान्छेहरू छौँ, हामी लास होइनौँ। अलिअलि तपाईँको लासको गन्ध आउँछ। हिजो प्रचण्ड कमरेडलाई तपाईँको चाहिँ के अरे मुद्दा दायरहरू कोही बोल्दैन कि सडकमा, मैले त बोलेँ, तर उहाँको पार्टी कता गयो, मान्छे छैनन् क्या हो? मलाई साँचो लाग्छ कि मान्छेको त रगतमा पनि अलिकति के अरे नसामा पनि त रगत त बग्नुपर्छ त, होइन? यो जो देखिन्छ नि सुमसाम जस्तो, उल्टो अर्को मान्छेले पर तपाईँ के अरे चौरामा गएर फाइफुटी लाउला जस्तो कि यसो गर्छु त्यसो गर्छु के गर्छु, यो जो छ बाध्यता बस हामीले सुन्नुपर्ने।
एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यु खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीले गिरफ्तार गर्ने, मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोज्या होइन, जिस्किया होइन त्यो। त्यसै भएर हो यस्ता कुरामा सहकार्य त हामी गर्न सक्छौँ नि। हामी सबै मिलेर किन आवाज निकाल्छौँ, किन सडकमा हामी निस्कन सक्दैनौँ? सक्छौँ। त्यसले सक्नेहरू, विचार मिल्नेहरू एकै ठाउँमा एउटै पार्टी बनाऊ, विचारमा अलिक फरक हुनेहरू न एउटा मोर्चाबन्दी गरौँ, त्यो पनि मोर्चा पनि अहिले नबनाउने हो भने कार्यगत एकता गरौँ, यस्ता मुद्दामा चाहिँ सहकार्य गरौँ। त्यसो हुन सक्यो भने नेपालमा फेरि हामीले एउटा अझै शक्ति हामीले निर्माण गर्छौँ, त्यसले परिवर्तन ल्याउँछ। अब माओवादी पृष्ठभूमि हो, त्यसमा हामीले गर्व छ, त्यो माओवादी भन्न मलाई आपत्ति छैन। तर अबको युगमा साथी त्यो नि सोध्दैन, अब फेरि माओवादी भने त्यो पुच्छर राखेर पार्टी बनाइराख्नु आवश्यक पनि छैन। किनकि माओवादी मात्रै थियो भने त मार्क्सै हो नि, गुरु आदि गुरु त हाम्रो मार्क्सै हो नि। किन लेनिनवाद भने हामीले किन माओ भने भन्नुहोस् त? माओ मरेकै 40 वर्ष नागिसक्यो भने अब यो 40 वर्षपछि दुनियाँमा केही परिवर्तन आएको छैन। त्यसैले पनि अब हामी त अहिलेको मार्क्सवाद चाहिएको छ। त्यसैले हामी त मार्क्सवादका आधारभूत कुरालाई टेकेर अगाडि चाहिँ हामीले बढ्ने हो। त्यसको आधारमा यी सबै फुर्काहरूप्रतिको मोह हामीले धेरै राख्नु हुँदैन। मुख्य कुरो त भौतिकवादी द्वन्द्ववादी जुन एउटा चिन्तन पद्धति हो त्यसलाई केन्द्रमा राख्ने, ठोस स्थितिको ठोस विश्लेषण गर्ने, अन्तर्विरोधको पहिचान गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको चाहिँ मूल्याङ्कन गर्ने, त्यसको आधारमा हामीले नीति बनाएर अगाडि जान सक्यौँ भने सम्भव छ। हामी फेरि एक ठाउँमा आउनुपर्छ। मैले त आफ्नो मन बनाइसकेको छु, नजिकै साथीले भनिसकेको छु। हामी चाहिँ एकैचोटि पार्टी एकता मात्रै भनेर गल मिलाउनु भन्दा पनि बहस गरौँ, पहिले एक ठाउँ जम्मा हौँ, यसको समीक्षा गरौँ, हामीले कहाँ चुक्यौँ, कसका के के कमजोरी भए निर्ममतापूर्वक समीक्षा गरौँ। त्यसै मिल्न सक्नेहरू जति एकै ठाउँमा आउँ, एउटै पार्टी बनाऊँ, समय लाग्छ भने एउटा गठबन्धन बनाऊँ, पहिले एउटा मोर्चा बनाऊँ।
मान्छेले राजतन्त्रका नारा उडालिरहेको छ, कोही मान्छेले संसदवादको नारा उडालिरहेको छ। त्यही 46 सालको संविधान चाहिँ त्यही ठिक थियो भन्न थालेका छन् मान्छेहरूले। केही मान्छेहरू चाहिँ हतियार उठाउनुपर्छ, 52 सालको जनयुद्ध जस्तै हतियार उठाउनु पर्छ भनिरहेका छन् केही मान्छेहरूले। यो कुरा के हो भन्दाखेरि जब गएर भित्तामा ठोकिन्छ त्यस पछाडि पछाडि फर्कन्छ र उही ठाउँमा पुग्ने मान्छेको स्वाभाविक नियम हुन्छ। त्यसरी पछाडि फर्कँदाखेरि त्यही कुरा अहिले राजतन्त्र सम्भव छैन यहाँ, जसले जति चिल्लाए पनि जति नारा लगाए पनि पछाडि फर्कने कुराले अगाडि चाहिँ जान सकिँदैन। त्यस कारणले अहिले हामी सबै माओवादीहरू एक ठाउँमा हुन जरुरी छ। तर के को निम्ति? अगाडि जानको निम्ति, अगाडि बढ्नको निम्ति, नेपालमा अधुरो रहेका शहीदका सपनाहरू पुरा गर्नको निम्ति। शहीदका सपनाहरू पुरा गर्ने भनेको के हो?
अधुरो रहेको क्रान्ति सम्पन्न गर्ने कुरा हो। नयाँ जनवाद सहित वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने कुरा हो। अहिले भन्दै हुनुहुन्छ उहाँहरू साथीहरूले चाहिँ नयाँ जनवाद सम्पन्न भयो भन्दै हुनुहुन्छ। यस्तै हुन्छ नयाँ जनवादभित्र? यस्तो हुँदैन। नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छ, हामीले नयाँ जनवादी गर्नु छ, तर समाजवादी अहिले फेरि 52को जस्तो गरिकन या 40-42 सालको जस्तो गरिकन पनि सम्भव छैन। नयाँ तरिकाले गर्नुपर्छ, नयाँ तरिकाले हामी सङ्गठित हुनुपर्छ, नयाँ तरिकाले अहिलेको वास्तविक तथ्यहरूलाई चाहिँ विश्लेषण गर्नुपर्छ, नयाँ तरिकाले हामी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति हामी सबै एक ठाउँमा आउँ, अगाडि बढौँ। नेपालमा क्रान्ति अवश्यम्भावी छ, त्यसलाई कसैले रोक्न सक्दैन, इतिहासको प्रवाहलाई कसैले रोक्न सक्दैन। या कुनै पछाडि फर्केर राजतन्त्र फर्केर आउने यो बेलायत होइन, अहिले यो जापान पनि होइन। 21औं शताब्दी, यो 17औं शताब्दी, 15औं शताब्दीको बेलायत होइन जहाँ फेरि राजा फर्केर आओस्। यो 21औं शताब्दीको दुनियाँ अगाडि बढेको दुनियाँ छ, वैज्ञानिक समाजवाद स्थापना हुन्छ। सबै साथीहरू चाहिँ, सबै कम्युनिस्ट पार्टी, सबै नेताहरू एक ठाउँमा हौँ, छलफल गरौँ।
अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा त्यो जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिराखेकै छन्। हिजो हामी जनयुद्धको अन्तिम अन्तिम समयतिर पनि हामीले देखेकै कुरा हो। त्यसकारण हामी अहिले एकताबद्ध हुनुपर्छ भन्ने आवश्यकता बोध जो गरिएको छ यो एउटा शक्ति हो भन्ने म ठान्छु र म सबै साथीहरूलाई यो विषयमा गम्भीरतापूर्वक विचार गर्न, एकचोटि माओवादीहरू एक ठाउँमा जम्मा भएर लाखौँ जनता सडकमा उतार्ने हो भने प्रतिक्रियावादी शक्तिहरू, प्रतिक्रियावादी तत्त्वहरू धेरै कमजोर छन्। माओवादीले फेरि एकचोटि विजयको नयाँ यात्रा सुरु गर्न सक्छ भन्ने मेरो विश्वास बिल्कुल घटेको छैन। अहिले विभिन्न समयमा विभिन्न ढङ्गले जे कसरतहरू भइरहेका छन्, मलाई लाग्छ माओवादीहरू एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने, माओवादीहरू एक ठाउँमा उभिएर हामीले शहीद बेपत्ता योद्धाहरूका भावना र सपनाहरूलाई सम्बोधन गर्ने सङ्कल्प गऱ्यौँ भने त्यो दिन फेरि एकचोटि विजयको नयाँ दिन हुनेछ। मैले विभिन्न उतार चढाव, घुम्ती मोडहरू, धेरै धेरै अप्ठ्याराहरू पार गर्दै जुन ठाउँमा आएर अहिले फेरि एकचोटि देशको नेतृत्व गर्ने र अघि यहाँ भनिया जस्तै संविधानमा थुप्रै हामीले सोचे जस्ता कुरा नहुँदा नहुँदै पनि यो संविधान सभाबाट बनेको संविधानको एउटा मूल विशेषता के हो भने यसले पहिलोचोटि नेपाली जनतालाई सार्वभौम बनाएको छ। पहिलेका तमाम संविधानहरूको लेखेको सुरुवात हुन्थ्यो, यो संविधान चाहिँ राजामा निहित सार्वभौम सत्ता भनेर एउटा व्यक्तिको सार्वभौम सत्ताको कुराबाट सुरु हुन्थ्यो। यो पहिलो संविधान हो जसले जनतालाई सार्वभौम बनेको छ र उनका प्रतिनिधिद्वारा यसलाई घोषणा गरिएको कुरा गरेको छ। तपाईँका अनुभव, हाम्रा अनुभव, हाम्रा अनुभव सबैका साझा अनुभव, यसलाई तैँले र मैले भन्ने ढङ्गले नहेरिकन हामी आन्दोलनको एउटा प्रवाहको क्रममा, विकासको क्रममा विभिन्न भङ्गालामा गए पनि अब फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भनेर महसुस गऱ्यौँ भने र सबै अनुभवलाई आफ्नो अनुभवको रूपमा, सबै शहीदहरूलाई आफ्नै शहीदको रूपमा, जनताका शहीदको रूपमा सम्मान गर्ने एउटा उदात्त विचार र भावनातिरबाट अगाडि बढ्यौँ भने हाम्रो एकतालाई कसैले नै रोक्न सक्दैन भन्ने मेरो बुझाइ छ। अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाब र घेराबन्दीका विरुद्ध म लडिराखेको छु भन्ने छ मलाई चाहिँ। र मैले के ठान्छु भने विप्लवजी, बाबुरामजी, धर्मेन्द्र, किरणजीहरू पनि लडिराख्नु भएकै देख्छु आजभोलि। पहिला जस्तो छैन घटनाक्रमहरू, सबै आआफ्नो ढङ्गले हामी लडिराखेकै छौँ। हामी सबै लडाइँ लडिराखेका शक्तिहरू एक ठाउँमा केन्द्रित भएर लड्यो भने यो अझै हुन सक्छ, यो अमर हुन सक्छ। अनि मात्रै हामीले शहीद बेपत्ता योद्धाका सपनाहरूप्रति इमान्दार भएको ठहरिन्छ।